ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज श्रावण महिनाको 20 गते कृष्ण पक्ष औँसी तिथि 3:58सम्म, त्यहाँपछि प्रतिपदा तिथि लाग्नेछ। अगस्त महिनाको 4 तारिक आइतबार। आजको शुभ समय अभिजित मुहुर्त 12:01बाट 12:53सम्म। आजको अमृतकाल सिद्ध योग बनेको छ 10:33बाट 11:20सम्म। केही शुभ काम गर्ने हुँदा यस टाइममा हजुरले गर्नुभयो भने हजुरको राम्रो भएर जान्छ। आजको अशुभ समय राहुकाल 5:25बाट 7:05सम्म बेलुका। यस बेला चाहिँ हजुरले केही शुभ काम होस् या कोही शुभ यात्रा होस् नगर्दा चाहिँ हजुरका लागि शुभ हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई आज शुभ जाला, ग्रह गोचरले के भन्छन् भन्दा आज हजुरको दिन जीवनमा कोही परिवर्तन ल्याउनका लागि राम्रो समय बनेर आएको छ। कोही कार्य गर्दा पनि कोही परेशानी नहुन सक्ला आज, र कार्यमा केही बदलावको सम्भावना पनि आज हजुरको बनिरहेको छ। घरमा आज उत्सवको माहौल बन्नेछ, हजुरको राम्रो लागिरहन्छ। सन्तानको तर्फमा केही राम्रो समाचार एउटा प्राप्त हुँदाखेरि हजुरको मनमा आनन्द फुर्तिलो भइरहन्छ। जसको जागिर छैन, जागिर खोज्ने विद्यार्थीलाई आज हजुरको राम्रो सङ्घर्ष गर्नु पर्ला, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले कोही विज्ञान क्षेत्रमा जोड्नेहरू विद्यार्थीलाई आजको दिन हजुरको विशेष शुभदायक हुनेछ, राम्रो लाग्नेछ हजुरलाई। हजुरले चेष्टा गर्नुभयो भने आज हजुरका भाग्यले साथ दिन्छ। आज हजुरको कोही राम्रो एउटा रोजगारको जागिरको प्राप्ति पनि आज हुन सक्ने योग देखाइरहेको छ र हजुरलाई राम्रो लाग्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको राम्रो दिन भनेर आएको छ। दाम्पत्य जीवनमा पनि हजुरको राम्रो पार हुन्छ आज। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु, आइतबारको दिन हो, सूर्य भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईँले सोचेको काम पुरा हुन्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, निलो रङ लिनु हजुरले राम्रो भएर जान्छ। अब जाउँ वृख राशितर्फ। वृख राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन राम्रो होला त भन्दा आज हजुरको कामको प्रशंसा हुन्छ, हजुरलाई सबैले हजुरलाई मान्नेछन्। आज जो मान्छे सरकारी जागिरमा छ उसको आज उन्नतिको योग बनेको छ। हजुरको जीवनसाथीको स्वास्थ्यमा भने अलिकति हजुरले ध्यान दिनुपर्छ, नभए अलिकति समस्या पर्न सक्ला, कोही बिमारीले हजुरलाई अलिकति सताउन सक्ला। हजुरले अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। प्रेममा रहनेहरूको आज रोमान्समा दिमागमा आउनेछ, हजुरको आज रोमान्स गर्ने मुड आइरहला। यस राशिका विद्यार्थी वर्गलाई उन्नतिको लागि भने आज राम्रो सङ्घर्ष गर्नुभयो भने मात्रै आज हजुरको राम्रो भएर जानेछ। जसको जागिरको तलास गर्नेहरूको आज हजुरको ठिकठाक दिन पार हुन्छ र केही समाचार राम्रो नआए पनि मनमा भने अलिकति फुर्तिलो लागिरहन्छ। व्यवसाय गर्नेहरूको जसको कपडाको व्यापार छ त्यसलाई आज राम्रो धन लाभ हुने योग देखाइराखेको छ र कपडामा भने आज हजुरले 2 गुणा फाइदा पाउन सक्ने दिन बनेको छ र आज हजुरको काममा सबैले प्रशंसा गर्छन्, शुभ दिन पनि बनेर आएको छ। जसको व्यापार छ व्यापारीहरूको पनि आज राम्रो, यस राशिका राम्रो दिन बनेर आएको छ। हजुरले प्रयास गर्नुभयो भने आज राम्रो धन लाभ हुनेछ। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु सक्नुहुन्छ भने रातो फुल सूर्यलाई चढाउनु आज तपाईँका जस्तै समस्या परे पनि राम्रो भएर जान्छ, तपाईँको मनोकामना पूर्ण हुनेछ। आजको लाकी नम्बर हुन्छ 9, ध्वासे रङ लिनुपर्छ आज हजुरले, राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई भने आज हजुरको समय लगातार शुभ बनेर आएको छ। हजुरको आज तपाईँले प्रयास मात्रै गर्नुपर्छ, आज हजुरको राम्रो दिन बनेर जानेछ। आजको दिनमा हजुरको केही काममा पनि राम्रो हजुरलाई समाचार आउन सक्ला। बेलुकीको समयमा भने कोही साथीको साथमा हजुरको राम्रो समय पार हुने सम्भावना हजुरलाई देखाइराखेको छ। मोज मस्ती गर्नका लागि आज हजुर जात्रामा पनि निक्लिन सक्ने योग देखाइराखेको छ। हजुरको आज मन फुर्तिलो भइरहन्छ, परिवारमा सुख शान्ति बनिरहन्छ आज। तर हजुरलाई केही कुरामा भने अलिकति रिस ज्यादा उठ्छ, हजुरलाई रिस कन्ट्रोल गरेर बस्नुपर्छ। आज हजुरको भाग्यले साथ दिन्छ। हजुरको ग्रह आज यस्ता हुन्छन् कि मुखमा केही बोल्दा खालि रिस अलिकति आउन सक्ला, त्यसलाई चाहिँ हजुरले नियन्त्रण गर्नुभयो भने तपाईले सोचेको काम पनि पार भएर जान्छ। यस राशिका विद्यार्थी वर्गलाई भने आजको दिन शुभ दिन बनेर आएको छ। हजुरको लग्न स्वामीमा शुक्रको साथमा गोचर गरिरहेको हुँदा हजुरको कोही विज्ञानको क्षेत्रमा विद्यार्थीलाई आज शुभ नै बनिरहन्छ, राम्रो बनिरहन्छ। हजुरलाई जसको जागिरको तलास गरिरहेको छ आजको दिनमा त्यति हजुरको राम्रो आज जागिरमा नहोला। जागिरमा भने जसको जागिर छ, जागिर गर्दै गर्नु भएकोलाई पनि आज कोही अफिसरको अलिकति कुरा सुन्नु पर्ला, त्यस्ता खालको आज योग हजुरका ग्रहले देखाइराखेको छ। र हजुरदेखि हजुरको अफिसर पनि अलिकति रिसाउन सक्ला, अलिकति समस्या पार्न सक्ला, केही कुरामा झेलिन सक्ला, त्यस्ता खालको पनि योग हजुरलाई देखाइराखेको छ। व्यापारमा भने आज हजुरको मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु राम्रो भएर जान्छ, किनभने हजुरका ग्रह अलिकति कमजोरी हुनाले ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पनि पूर्ण हुन्छ, अरू ग्रहले पनि शान्त बनाउँछन्। आजको लाकी नम्बर हुन्छ 2, गुलाब रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता हुन्छन्, ग्रहले कस्तो पार्छ, के गर्दा हजुरलाई आज शुभ दिन जाला भन्दा आजको दिनमा हजुरको लग्नमा चन्द्रले गोचर गरिरहेको सुरु गरिरहेको हुँदाखेरि आज हजुरको मनमा चञ्चल भाव हुन्छ। यस्तो हुन्छ कि के गर्नु, कता जानु, के गर्दा चाहिँ राम्रो हुन्छ, त्यस्ता खालको मनोभाव आज हजुरलाई आउन सक्ला। हजुरको मनमा आज ठुला ठुला कल्पना पनि आउन सक्लान् र त्यसमा हजुरले धैर्य गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। लग्नमा हजुरका बसेका छन् सूर्य, सबै कल्पनामा सिद्ध हुनका लागि देखाइराखेको छन्। सूर्यले गरेर हजुरको कल्पना सिद्ध पनि हुन सक्ला, हजुरले तर प्रयास गर्नुपर्छ। आज हजुरको जे काममा हजुरले सोचे र अगाडि बढ्नुपर्छ त्यो काम चाहिँ आज हजुरलाई अलिकति अप्ठ्यारो पर्न सक्ला। अब कार्य पुरा गर्नका लागि भने हजुरलाई देखाइराखेको छ, अगाडि सोचेका कुराहरू अलिकति नबन्न सक्ला र अब चाहिँ हजुरको राम्रो भएर आउँछ। जीवनसाथीको साथमा हजुर सम्बन्ध राम्रो बनेर आउने योग देखाइराखेको छ। सन्तानको तर्फमा पनि कहीँबाट राम्रो एउटा समाचार प्राप्त पक्का पनि हुन्छ र त्यस्तो योग हजुरलाई देखाइराखेको छ। साहित्यमा भने अलिकति ध्यान दिनुपर्छ, खानपिनमा अलिकति राम्रो ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। निशा जातीय वस्तु खाएर चाहिँ हजुरले केही काममा निक्लिनु भयो भने हजुरको बनिएको काम पनि बिग्रिन सक्ला। जसको जागिरको तलास गरिरहेको हुँदाखेरि आज कहीँबाट पनि राम्रो एउटा समाचार आउला, साबित हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। व्यापारमा भने आज हजुरको मध्यमै दिन पार हुन्छ। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु, जल चढाउनु, ओम सूर्याय नमः 21 पल्ट जप्नु भने तपाईको मनोकामना पुरा भएर जान्छ। आजका दिनमा हजुरको लाकी नम्बर 2 हुन्छ, सेतो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन राम्रो होला त भन्दा आज हजुरको दिन बुध र शुक्र गोचरले सुरु भएको हुँदा आज हजुरको दिन मोज मस्तीमा दिन पार हुन्छ, हजुरको राम्रो लागिरहन्छ। कोही मित्रका साथमा आज हजुरले खुल्ला गरेर कुरा गर्नुपर्छ, हजुरलाई आनन्द प्राप्त हुन्छ हजुरको आज। जीवनसाथीको साथमा बेलुकीको समयमा कोही प्रकारको हजुरको अलिकति विवादको हुने सम्भावना देखाइरहेको छ। केही कुरामा अलिकति कुरा काट्ने, अलिकति झगडा पो हुन्छ कि, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। आज हजुरलाई ग्रहले यस्तो बनाएको छ कि हजुरको ग्रहले गरेर रिस ज्यादा हुन्छ, जे बोल्दा पनि हजुरलाई रिस अलिकति ज्यादा हुन्छ। त्यो रिसलाई चाहिँ नियन्त्रण कन्ट्रोल गर्नुभयो भने मात्रै आज हजुरलाई राम्रो हुन्छ। आज हजुरको समयमा केही काम पुरा गर्नका लागि हजुरले चेष्टा गर्नुपर्छ। हजुरले कसैलाई पनि धन आज नदिनुहोला। धन कतै दिनुभयो भने आजको दिनमा दिएको धन हजुरलाई नघुर्न सक्ला, कहीँ फस्न सक्ला र आज धन दिँदा चाहिँ भने अलिकति सोच विचार गरेर मात्रै धन दिनु अनि मात्रै राम्रो हुन्छ। यस राशिका विद्यार्थी वर्गलाई आज हजुरको राम्रो दिन बनेर आएको छ। हजुरको आज जस्तो काम गरे पनि विद्यार्थीले राम्रो हुन्छ। आज रोजगारको जागिरको तलास गर्नेहरूको आज रोजगारको केही अवसर पाउन सकिन्छ। आज कम्पनीमा होस् या सरकारी होस्, केही भए पनि समाचार अलिकति हजुरलाई आउन सक्ला। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईको मनोकामना पनि पूर्ण हुन्छ। ग्रहले केही बिगारेको छ भने पनि आजका दिनमा पूर्ण भएर जान्छ। र आजको लाकी नम्बर हुन्छ 9, ध्वासे रङ लिनु हजुरले, राम्रो शुभ भएर जान्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज हजुरको शुभ दिन जाला, राम्रो होला त भन्दा आज तपाईको लग्नमा केतुको गोचरले गर्दाखेरि लगातार सफलताको योग बनिरहेको छ हजुरलाई आजको दिनमा। आज हजुरको सफलता प्राप्त पक्का पनि हुन्छ र जीवनसाथीसित कार्य गर्नका लागि आज हजुरको सङ्घर्ष नगरे पनि हजुरको काम पूर्ण भएर जान्छ। हजुरको कार्य आज गर्दाखेरि पूर्ण भएको देखाइराखेको छ। जे काम गरे पनि आज पूर्ण हुन्छ। विदेश जानका लागि कामना गरिरहेको युवकहरूलाई आज हजुरको राम्रो दिन बनेर आएको छ। कहीँबाट समाचार पनि राम्रो आउला। विदेशमा पढाइ गर्न जाने इच्छा हुने विद्यार्थीलाई आज जागृत हुँदाखेरि हजुरलाई राम्रो भएर जान्छ। हजुरका कोही एउटा ढोका पनि खोल्न सक्ला। जागिरको तलास गर्नेहरूको आज राम्रो समय बनेर आएको छ। हजुरले आज प्रयास गर्न सक्नुहुन्छ। आज राम्रो जागिरको लागि पाउने सम्भावना पनि हजुरले देखाइराखेको छ। तर परिश्रम भने हजुरलाई अलिकति ज्यादा हुन्छ र परिश्रम भए पनि हजुरको शुभ समाचार चाहिँ भने पक्का पनि आउँछ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने तपाईले सोचेको होस् या कोही समस्या परेको होस् भने समाधान भएर जान्छ। र आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन जाला, राम्रो होला। ग्रहले हजुरलाई के भनेको छ भने आज हजुरको समयमा, आजको समयमा केही नयाँ गर्नको इच्छा भइरहन्छ, केही नयाँ पनि हुन सक्ला। जीवनमा आज हजुरको कोही बदलाव राख्नका लागि दिन बनेर आएको छ। केही कुराले बदलाव पनि हुन सक्ला। जो मान्छेसँग आज कार्य गर्नुहुन्छ र त्यो मान्छेसित अलिकति केही कुरा काटिन सक्लान् र अलिकति ध्यान दिएर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। आज हजुरको सहयोग सबै पाइन्छ। घरको सदस्यले पनि हजुरलाई राम्रो सहाय गर्नेछन्। आज जीवनमा अगाडि बढ्नका लागि आज केही कुराको अलिकति हजुरलाई नराम्रो लाग्न सक्ला, कसैको कुराको लागि नराम्रो लाग्न सक्ला, तर धैर्य राखेर सावधान भएर अगाडि बढ्नुपर्छ। नभए के बनेको काम पनि बिग्रिन सक्ला र हजुरको कोही घन्टी पनि बज्न सक्ला। हजुरले नम्रता भएर बोली राम्रो पारेर चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई आज राम्रो भएर जान्छ। हजुरलाई आज कोही प्रकारको पनि हजुरका उपरमा अलिकति सावधानपूर्वक आचरण गर्नुपर्छ है। आज हजुरले खानपिनमा पनि राम्रो ध्यान दिनुपर्छ, नभए हजुरका पेटको विशेष गरेर परेशानी पक्का पनि हुन सक्ला। खानपिनमा राम्रो ध्यान दिनुपर्छ। आज जीवनमा हजुरले परिवारको साथमा कहीँ यात्रा जाने योग पनि बनेको छ। आज विद्यार्थीलाई पनि सङ्घर्ष गर्नका लागि आज दिन बनेको छ। जसको जागिरको तलास गरिरहेको छ उसलाई आज जागिर पक्का पनि प्राप्त हुनुपर्छ, नभए पनि कहीँबाट समाचार आउन सक्ला, हजुरले ध्यान दिनुपर्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा त आज राम्रो दिन भनेर आएको छ, हजुरको आज फाइदा हुन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो भएर जान्छ। र आजको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो भएर जान्छ।
अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला, राम्रो होला त भन्दा आजको दिन हजुरको सामान्य मध्यम रूपमा दिन पार हुन्छ है। हजुरको आज त्यति उत्तम पनि आज नहोला, त्यति मध्यममा पनि नजाला। आज हजुरको केही कुराले गर्दा हतार नगरिकन काम गर्नु, केही सुरु गर्दाखेरि पनि केही हतार नगर्नुहोला। धैर्य लिएर काम गर्नुभयो भने तपाईले सोचेको काम सबै पूर्ण भएर जान्छ। हजुरलाई कोही यस्तो उपलब्ध हुन्छ कि मैले के गरेछु भन्ने अगाडिको कुरा सोच आइरहन्छ हजुरलाई। आज हजुरको मनमा चलिरहेको विचार के सोच्नु भएछ आज सिद्ध हुने दिन बनेको छ। हजुरलाई अगाडि बढ्न आज सक्नुहुन्छ। भाइ बहिनीको सहयोग आज राम्रो पाइन्छ। सफलता प्राप्तिको दिन बनेको छ। आमा बुवालाई आज तीर्थ यात्रामा लाने दिन पनि उत्तम समय बनेर आएको छ। कहीँ मन्दिर पनि जान सकिएला। सन्तानको कोही कामना गर्नका लागि कोही महिला होस् या पुरुषले आज अलिकति कष्टकारी हुन सक्ला र केही काम पुरा गर्नका लागि है खानपिनमा ध्यान राख्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। आज हजुरले धनको लेनदेनमा भने अलिकति सतर्क हुनुपर्छ। धन कहीँ लगाउँदाखेरि घरको मान्छेसित सल्लाह गरेर चाहिँ धन लगाउनु भयो भने तपाईलाई सबै शुभ भएर जान्छ। विद्यार्थी वर्गका लागि आज अलिकति कष्ट गर्नुभयो भने मात्रै हजुरलाई राम्रो दिन बनेर आउनेछ। आज अलिकति कष्ट लिएर चाहिँ अगाडि बढ्नुभयो भने आज हजुरलाई पुरस्कृत पनि हुन सक्ने दिन देखाइराखेको छ। र जसको जागिरको तलास छ, जागिरको खोजी छ भने आज हजुरको दिन सिद्ध बन्नेछ, राम्रो हुनेछ र अगाडि बढ्न सकिन्छ। आज हजुरले व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि हजुरको ठिकठाक रहन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईको सबै पूर्ण भएर जान्छ। र हजुरका कोही ग्रह बिग्रेका छन् भने पनि आजका दिनमा शुद्ध हुन्छ। आजको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु हजुरले, राम्रो भएर जान्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला, राम्रो होला त भन्दाखेरि आज हजुरको दिन सामान्य मध्यम रूपमा पार हुन्छ। हजुरको लग्न स्वामीमा 6 भावमा गोचर गरिरहेको गुरुले र मङ्गलले गोचर गरेको हुँदा बल प्रदान गर्छ हजुरलाई, बल बढ्छ, बुद्धि बढ्छ, हजुरको मानसिक बल र वृद्धि भएको योग हजुरलाई देखाइराखेको छ। शत्रु हजुरका छेउमा टिक्न सक्दैनन् आज, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। हजुरको कार्यमा पनि सफलता निश्चित रूपले आज हजुरको पाइन्छ। कोही कम्पिटिसनमा तयारी गर्ने छात्रहरूलाई भने आज साहित्यमा ध्यान राम्रो दिनुपर्छ। खानपिनमा राम्रो ध्यान दिएर अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ, नभए कोही साहित्यमा अलिकति समस्या पर्न जाला। आज हजुरको जसको सासको बिमार छ नि त्यसलाई आज अलिकति कष्टकारी हुन सक्ला। जसको सास बढ्ने जस्तो बिमार छ अलिकति कष्ट हुन सक्ला आज, त्यसमा हजुरले डक्टरीको सल्लाह लिनुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। जसको जागिरको तलास खोजीमा रहनेहरूको आज शुभ दिन बनेको छ। कहीँबाट पनि हजुरलाई राम्रो एउटा समाचार आउन सक्ला, हजुरले तर प्रयास गरेर अगाडि बढ्नुपर्छ। आज राम्रो दिन बनेर आएको छ। व्यापार गर्नेहरूको कुरो गरौँ भने व्यापारमा पनि आज राम्रो दिन बनेर आएको छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु सक्नुहुन्छ भने जल चढाएर घरबाट निस्किनु भयो भने तपाईका जस्तै समस्या होस्, ग्रह बिरेका होस् भने पनि आजका दिनमा मनोकामना पूर्ण हुन्छ। आजको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु हजुरले आज राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो रहन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला त भन्दा आजको दिनमा केही नयाँ नयाँ हजुरलाई सोच आइरहन्छ, केही नयाँ काम गर्नलाई आज हजुरलाई मन जाला। जीवनमा केही नयाँ कार्य गर्नका लागि सुरु गर्ने समय बनेको छ र केही नयाँ कार्य गर्दाखेरि पनि आज हजुरको राम्रो समय बनेर आएको छ। हजुरले पहिले जो अधुरो काम पुरा गर्नका लागि हजुरले चेष्टा गर्नुपर्छ, त्यो समय पनि हजुरलाई बनेर आएको छ। जो काममा हजुरले सोचिरहनु भएको छ त्यो आज काम पुरा हुने हजुरलाई दिशा देखाइराखेको छ, पुरा हुन्छ आज, तर प्रयास गर्नुपर्छ है हजुरले आज। परिवारमा कोहीहरूको क्लेशको परिवारमा हजुरको बोलीले गरेर अलिकति क्लेश हुन सक्ला, झगडा हुन सक्ला र हजुर त्यस्तो सम्भावना बनाइराखेको छ। हजुरले शान्ति बनाएर राख्नुपर्छ, बोलीमा कन्ट्रोल गर्नुपर्छ, रिसमा पनि कन्ट्रोल गर्नुपर्छ। त्यति गर्नुभयो भने हजुरका भाग्यले आज साथ दिन्छ। रिसलाई चाहिँ नियन्त्रण गर्नु भएन भने अलिकति हजुरलाई समस्या पर्छ। कोही सन्तानको प्यारमा पनि आज हजुरले रिस गर्न सक्नुहुन्छ, सन्तानलाई पनि हजुरले रिस उठ्ला आज। र सबैको सहाय पाउनका लागि आज हजुरले नम्रता रहन नै हजुरका लागि औषधि हुन्छ। कोही सन्तानको तर्फमा बड बेलुकीको समयमा शुभ फल प्राप्ति हुन योग बनिरहेको छ। कोही सन्तानले उच्च शिक्षा प्राप्ति गर्नका लागि पनि आज हजुरको दिन बनेर आएको छ। हजुरले कोही परीक्षा एक्जाम तयारी गरिरहेको हुँदाखेरि आज हजुरले दिएको एक्जाम हजुरको शुभ बनेर जानेछ। जो राशिले जागिरको तलास गर्न भागेको कुदेको हुँदाखेरि आज सङ्घर्ष अलिकति कष्ट त्यस्तो गर्नु पर्ला आज, अनि मात्रै हजुरलाई शुभ हुन्छ। आज व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा भने आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु सक्नुहुन्छ भने दुबो अलिकति चढाएर घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पनि पूर्ण हुन्छ, हजुरलाई शान्ति बनेर जान्छ। आजको लाकी नम्बर 9 हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला, राम्रो होला त भन्दा आज हजुरको समय लगातार कष्टकारी बनिरहन्छ। केही काम गर्दा पनि अलिकति कष्टै हुन्छ। आज हजुरले अल्छीको भाव भने ज्यादा आउँछ, त्यसलाई हजुरले त्याग गर्नुपर्छ र मेहनत गरेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। अल्छीले गरेर केही काम हजुरको बिग्रिन पनि सक्ला। मेहनत गर्नु आज सबै कार्यमा हजुरले शुद्ध गरेर गर्नु, नभए हजुरको काममा केही बाधा हुन सक्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। जो कार्य गर्नका लागि अगाडिदेखि हजुरले नीति बनाइरहेको थियो त्यो कार्य राम्रो चालले पुरा गर्नका लागि आज नजर गर्नुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। घरमा सुख शान्ति बनाइराख्नु, बोलीमा पनि नियन्त्रण राख्नु, कन्ट्रोल गर्नु, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरलाई यस्तो मनोभाव लाग्छ कि वाहन गाडी किन्ने योग बनेको छ, राम्रो भएर आएको छ, तर हजुरको रिस चाहिँ भने ज्यादा उठ्ला। सन्तानको तर्फमा आज हजुरको राम्रो समाचार केही पक्का पनि आउन सक्ला। कोही सन्तानको उच्च शिक्षाको लागि प्राप्त गर्नका लागि एडमिसनको आज हजुरलाई योग बनेको छ, राम्रो लागिरहन्छ। गर्भवती महिलालाई भने आज खानपिनमा राम्रो विशेष ध्यान दिनुपर्छ, नभए अलिकति समस्या पर्न सक्ला। जो जागिरको तलास गरिरहेको छ, खोजी गरिरहेको छ, उहाँलाई आज राम्रो दिन बनेर आएको छ। हजुरलाई आज गरेको हजुरले प्रयास सिद्ध होला। आजका दिनमा हजुरले सूर्य भगवानलाई रातो फुलमा हजुरले जल चढाएर स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईको जस्तै अड्किएको काम भए पनि शुद्ध भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दाखेरि आजको दिनमा हजुरको लग्नमा राहुको गोचर लगातार हजुरको मनलाई भ्रमित गराइरहन्छ र के गरौँ कसो गरौँ त्यस्ता खालको मनोभाव आज हजुरलाई मनमा आइरहन्छ। त्यसले गरेर अलिकति सोच विचार गरेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज हजुरले गरेको निर्णय कोही गल्ती हुन सक्ला है, सोच विचार गरेर मात्रै आज हजुरले निर्णय लिनु, अनि मात्रै राम्रो भएर जान्छ। हजुरको कसैको सहयोग लिएर काम गर्नु नभए आज समस्या पर्न सक्ला। यदि व्यवसाय सुरु गर्न चाहेको हुँदाखेरि पार्टनरसिपसित, जीवनसाथीसित राम्रो सल्लाह गरेर अगाडि बढ्नु हजुरलाई राम्रो हुन्छ। आजको दिनमा जीवनसाथीको स्वास्थ्यमा पनि हजुरले अलिकति ध्यान दिनुपर्छ, नभए स्वास्थ्यमा केही अलिकति समस्या पर्न सक्ला। आज कोही प्रकारको पनि हजुरको स्वास्थ्यमा एलर्जीले, चिलाउनेले परेशानी गर्न सक्ला हजुरलाई, यसमा ध्यान दिनुपर्छ। विद्यार्थी वर्गलाई आजको दिनमा शुभ सिद्ध योग बनेर आएको छ। जसको जागिरको तलास गरिरहेको छ उसलाई पनि आज राम्रो अवसर हजुरलाई आउन सक्ला, हजुरले ध्यान दिनुपर्छ। व्यापारमा भने आज ठिकठाकै पार हुन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु, ओम सूर्याय नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु, तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 3 पहेँलो रङ लिनु राम्रो हुन्छ।